प्रायः जसो बोर्डिङ स्कुलहरूमा मेरो कार्यक्रम हुँदैन, म सामुदायिक विद्यालय र विभागको स्कुलहरू बढी हेर्ने गर्छु। आज सरको अनुरोधले हामी सरले साह्रै गर्नुभयो, म एक घन्टा भए पनि भोलि धनगढीको एउटा कार्यक्रम छ, त्यो धनगढीको कार्यक्रमको लागि यही बाटो भएर जान्छु भनेर आएँ। म तपाईँहरूसँग एक घन्टा बस्छु, एकछिन रुवाउँछु, एकपटक हँसाउँछु, यसो हजुरहरूलाई घरसम्म पुर्याउँछु र कर्मको ऐना देखाउँछु तपाईँले कस्तो कर्म गर्नुभएको रहेछ छोराछोरी हुर्काउँदा। र मैले एउटा पुस्तक लेखेको छु सरलाई हस्तान्तरण गरेर। म पश्चिम नेपालको वामदेव योगी पछि दोस्रो चाहिँ म पश्चिम नेपालको क्यालिग्राफर पनि हो, ह्यान्डराइटिङ ट्रेनर। मैले थुप्रै पुस्तकहरू संस्कार र ह्यान्डराइटिङको पुस्तक लेखेको छु, यो सरलाई हस्तान्तरण गरेँ है। सिधा छोराछोरी कस्तो बाङ्गो कि सिधा? हजुरको ढाड पनि सिधा। ल ओके ओके, ल ल मैले भन्छु सबले के गर्ने? ताली बजाउने। के गर्ने हजुर? के गर्ने? ओके, टु भन्छु सबैले, मेरो परिवार खुसी परिवार, मेरो परिवार खुसी परिवार भन्ने। थ्री भन्छु जय ग्रेट नेपाल लर्नर एकाडेमी भनेर भन्ने हुन्छ हजुर। कि स्कुलको नाम थाहा छैन? कति बेला स्कुलको नाम पनि थाहा छैन होला। उठ्नुहोस् त हजुर एकचोटि, हजुर उठ्नुहोस् न एकचोटि। कतिमा पढ्नुहुन्छ हजुरको छोराछोरी यहाँ? एउटा फोरमा एउटा नर्सरीमा है, अरूले नभन्ने है। फोरमा पढ्ने छोरा कि छोरी? छोरा। उहाँ छोराको एकजना क्लास टिचर भन्ने हुनुहुन्छ, कक्षा शिक्षकको नाम भन्नुहोस् त के हो? अरू नभन्नुहोस् है, एउटा कक्षा शिक्षक भन्ने हुनुहुन्छ, भन्नुहोस् त को हुनुहुन्छ उहाँ? हजुर हजुर, कक्षा शिक्षक के अरे के म्याम अरे? यता होइन कि यता हेर्नु न मलाई, थाहा छैन। उठ्नुहोस् त हजुर, कतिमा पढ्नुहुन्छ हजुरको छोराछोरी? फोरमा नेपाली कसले पढाउँछ म्याम? ए खोइ म नयाँ आएको थाहा छैन। ल हेरौँ, बेहोसमा छोराछोरी जन्माउनु भएछ, बेहोसमा ल्याएर भर्ना गर्नु भएछ। होसमा जन्माएको भए त यसो हुन्थेन हजुर। आज जाँदा यसो गरौँ हजुर, के गरौँ भने क्लास टिचरको नम्बर र प्रिन्सिपलको नम्बर चाहिँ लिएर जानुहोस्, यति गरिदिनु होला है त। सबैलाई नमस्कार, यति गरिदिनु ल। ओके, अब बसौँ बसौँ, एकदमै शान्त, मेरो अनुहारमा हेर्नु होला सबैले, एकदमै शान्त हुनुहोला है, हल्ला नगरिदिनु होला। ऐरे गैरे विद्यालयको अभिभावक भइदिएको भए पनि हल्ला गरे पनि हुन्थ्यो, जे जे गरे पनि हुन्थ्यो हजुर। नामै ग्रेट नेपाल लर्नर एकाडेमीको एउटा संस्कारको मनोविज्ञानको जगबलियो बनाउने तपाईँको विद्यालयको अभिभावक, तपाईँ एउटा राम्रो विद्यालयको अभिभावक, तपाईँको घरको परिचय, तपाईँको पहिलो संस्कार हो, त्यो संस्कार असल भएर बस्दिनु होला, शान्त भएर बस्दिनु होला। एक घन्टा जति जीवनकै सबैभन्दा यादगार अन्तिम र पहिलो प्रस्तुति दिएर जानेछु, एकदमै शान्त भएर बस्नु होला, हुन्छ हजुर। यो मेरो अभियानको दौडानमा झन्डै झन्डै 1953 विद्यालय होला। मैले 11 वर्षको अभियानमा थुप्रै विद्यालयसँग सहकार्य गरेको छु। अभिभावक शिक्षा अभियन्ता भनेर देशभरि मैले थुप्रै कार्यक्रमहरू सञ्चालन गरेको छु। त्यो तपाईँका अगाडि आज अभिभावक कसरी बन्ने त? घर त बने, एसी बन्यो, एसी छ, मार्बल छ, चिल्ला चिल्ला घरहरू त छन्, अग्ला अग्ला घर त बने, तर सन्तान होचा होचा भए। ती सन्तानलाई कसरी राम्रो बनाउने त म तपाईँहरूका बिचमा प्रस्ट्याउने छु। अब एकचोटि मैले वान भन्दा के गर्ने भनेको थिएँ? ताली बजाउने है त, हुन्छ? वान, खै ताली बजाउनु। ओके, टू, टू भन्दा के भनेको थिएँ? मेरो परिवार खुसी परिवार। खै मेरो परिवार खुसी परिवार भन्नु पर्यो है। 1 2 3, जय ग्रेट नेपाल लर्नर एकाडेमी भन्ने है। एकजना ऊ त्यहाँ बाबा मेरो परिवार खुसी परिवार भनेको दुखी अनुहारमा आउँदै भन्नुभएको छ। ल त्यस्तो नगरौँ। ओके, म एउटा घटनाबाट सुरु गर्न चाहन्छु। यही टपराको एउटा घटना हो, आजभन्दा 7 वर्ष अगाडि। सल्यानबाट बसाइसराई गरेर एउटा परिवार टपरामा आइपुग्नुभयो। 68 वर्षको बुवा, 60 वर्षकी आमा दुईटैलाई बुढेसकालले छोइसकेको थियो। ताते ताते गर्दै तेल लगाएर ती दुईटा हातमा बुढेसकालको सहारा बनाउन् भन्ने इच्छा थियो। दुईटा छोरालाई मधेसमा ल्याएर पढाउनु भयो, हुर्काउनु भयो, बुढेसकालले छोयो। दमले ग्रस्त भएको बुवाले अपेक्षा गर्नुभएको थियो ती दुईटा छोराको हातबाट म दमले ग्रस्त भएको बेला तातो पानी ल्याएर छेउमा आउन्, बुढेसकालको सहारा बनाउन् भन्ने इच्छा थियो। आज हो कि भोलि जुन जस्तै डुबिसकेका बुवाहरू र आमाहरूलाई बुढेसकालले छोइसकेको थियो। जब सहारा चाहिएको थियो दुईटै छोराले छोडेर अमेरिका गए। अमेरिका गएको 3 वर्ष के पुगेको थिएन, पौषको 13 गते राति 11 बजे बुवालाई दमले च्याप्यो। हातको इसाराले वाक्य बसिसकेको बोलीले श्रीमतीलाई भने, म धेरै दिन बाँच्दिनँ होला, दुईटा छोरा छन्, ती दुईटा छोरालाई खबर गरिदिउ, म धेरै दिन बाँच्दिनँ, मलाई जेठाको चिन्ता छैन, त्यही कान्छाको चिन्ता छ। जेठाले त केही गरी खाइहाल्ला, तर त्यो कान्छाले के गरी खान्छ? भन्देऊ बाबालाई, बाबाको अन्तिम अनुहार हेर्न आऊ, बाबा धेरै दिन बाँच्नु होला। राति 11 बजे आमाले फोन गरिन् जेठो छोरालाई, जेठो कान्छो बाबु, तेरो बाबालाई दमले च्याप्यो, कान्छालाई पनि ल्याएर आइज, तेरो बाबाले एकपटक कान्छाको हात च्याप्पै समातेर दुई चारवटा अर्ती दिएर यो धरतीबाट बिदा हुने इच्छा लिनुभएको छ बाबु, कान्छालाई पनि ल्याएर आइज है, तेरो बाबा धेरै दिन बाँच्नु नहोला, कान्छो कान्छो भनिरहनु भएको छ, कान्छो छोरा कान्छोलाई पनि लिएर आइज है। जेठोले फोन काट्यो र आमालाई भन्यो, आमा हामी दुई भाइ सल्लाह गर्छौँ। दुई भाइले सल्लाह गरे। जेठोले भन्यो, कान्छो योपालि म जान्छु, अर्को पालि त जालास्। आमाको अन्तिम अनुहार हेर्न, बुवाको अन्तिम अनुहार हेर्न लगेजमा कपडा हालेर अन्तर्राष्ट्रिय विमानस्थल ओर्लिँदै थियो जेठो छोरो। फेरि आमाले रुँदै फोन गरिन्, कहाँ पुगिस् जेठा, तेरो बाबाले भर्खरै प्राण छोड्नुभयो, बाबा हामी बिच हुनुहुन्न यति बेला, कान्छो आएको छ, तैँले कान्छोलाई ल्याएर आएको छस्, तेरो बाबाले अन्तिम पटक सास फेर्दा कान्छो कान्छो भनेर अन्तिम पटक सास फेर्नुभयो बाबु। कान्छो पनि आएको छ, कान्छोलाई पनि ल्याएको छस् तैँले। आमाले सेतो कपडा र सिन्दुर पुछेकी आमा, पतिको वियोगमा घाटमा जेठो छोराको प्रतीक्षा गरेर बसेकी आमाले परैबाट छोरालाई देखिन् र चिच्याइन्, खै कान्छो आएन बाबु, कान्छोलाई ल्याइनस् तैँले, तेरो बाबाले अन्तिम पटक सास फेर्दा कान्छो कान्छो भनेर अन्तिम पटक सास फेर्नु भएको थियो। कान्छोलाई ल्याइनस्, कान्छो आएन। कि कान्छाको प्लेन ढिलो उड्यो बाबु, कि कान्छाको प्लेन बिग्रियो बाबु, किन आएन कान्छो? जेठो केही बोलेन। बुवाको पार्थिव शरीरमा श्रद्धाञ्जली दिएर बागबत्ती दिएर आमा र छोरा काजक्रियाका लागि घर फर्किए। कुनामा सेतो कपडा र सिन्दुर पुछेकी आमा, पतिको वियोगमा तडपिएकी आमाले फेरि फेरि सोधिन, आज 2 दिन भयो बाबु कान्छो आएन, खोइ कान्छो? तेरो बाबाले अन्तिम पटक प्राण छोड्दा एकपटक कान्छाको अनुहार मेरो अगाडि देखाइदेऊ भनेर अन्तिम पटक सास फेर्नु भएको थियो बाबु, कान्छो आएन, किन आएन कान्छो बाबु? कान्छोलाई ल्याइनुहोस्, आज 2 दिन भयो तेरो बुवाले छोडेर गएको पनि। जेठोले भन्यो, आमा अमेरिकामा दुःख छ, पीडा छ, घरको गाडीको किस्ता तिर्नुपर्छ, हामी दुई भाइले सल्लाह गर्यौँ, म यो पालि आएँ, तपाईँको पालामा कान्छो आउँछु। आमाले मरेको पतिको अनुहार पुलुक्क हेरिन्, श्रद्धाञ्जलीको फोटो हेरेर भनिन्, मैले 9 महिना गर्भमा 3 वर्ष काखमा र जिन्दगीभर मनमा राखेको एउटा सन्तान अन्तिम पटक श्रद्धाञ्जली दिन आउँदैन भने, दागबत्ती फल्न आउँदैन भने यो कोखलाई, यो गर्भलाई धिक्कार छ, म आमा बन्नु धिक्कार छ। आमाले श्रद्धाञ्जलीको पुस्तिकाको एउटा कागज च्यातेर घर पछाडि जानुभयो, अबेरीसम्म फर्किनु भएन। किन फर्किनु भएन भनेर घर पछाडि जाँदा सेतो पटुकाले रुखको हाँगोमा पासो लगाएको अवस्थामा आमा भेटिन्। एउटा चिठीको सानो टुक्रामा लेखेकी थिइन्, जेठो योपालि त आएको छस्, फेरि फेरि कान्छालाई दुःख नदिएस्, तैँले पनि दुःख नपाएस्, कान्छालाई पनि दुःख नदिएस्, त अहिले आएको छस्, मेरो पनि काजक्रिया गरेर अमेरिका फर्किएस्। बुवामा, तपाईँको काखमा हुर्किरहेको, तपाईँको वात्सल्यतामा, तपाईँको आँगनमा हुर्किरहेको छोरो अबको 8-10 वर्षपछि तपाईँको छेउमा आएर तातो पानी दिन चाहको हेर्न चाहनुहुन्छ, अन्तिम मलामी बनेको हेर्न चाहनुहुन्छ भने बुवामा धन सम्पत्ति, घर घरडी, जग्गा जमिन नचिनाइदिनुहोस्। मेरो बिन्ती छ, त्यो सन्तानलाई संस्कार चिनाइदिनुहोस्। यही हेरौँ तपाईँको राजापुरमा, यही हेरौँ छिमेकीमा, यही हेरौँ टपरामा, यही हेरौँ मानपुरमा, तपाईँको अग्ला अग्ला घर धनाढ्यका छोराहरूका अनुहार हेरौँ बुवामा। धेरै टाढा नजाउँ, धन सम्पत्तिले पैसाले यदि सन्तान बन्थ्यो भने, आज सम्पत्तिले सन्तान बन्थ्यो भने आज हुने खाने बुवाका छोराहरू, धनाढ्यका छोराहरू, सम्पत्ति भएका ती बुवाका छोराहरू बिग्रिएर ड्रग्स खाएर सुधार केन्द्रमा बसेर कसैको हत्या गरेर जेलमा बस्नु पर्थेन बुवामा। सन्तान सम्पत्तिले बन्दैन, सन्तान सम्पत्तिले बन्दैन। सन्तान एउटै चिजले बन्छ, त्यो चिज हो संस्कार, संस्कार, संस्कार। त्यो संस्कार आमाको पाइला पाइलामा, बुवाका शब्द शब्दमा, घरको आँगनमा फुल्दछ। त्यसैले हजारौँ पढेका शिक्षक एकातिर, एउटी लेप्से लगाएर अनपढ आमा एकातिर, त्यही आमाले दिएको शिक्षा महान हुन्छ। मेरो बिन्ती छ बुवा आमा, तपाईँ संसारकै महान शिक्षक हो, तपाईँका अगाडि म शिर झुकाउन चाहन्छु। म मेरी आमालाई सम्झिँदा मेरो आँखाबाट आँसु आउँछ। मेरी आमाले मलाई भन्नुहुन्थ्यो, बाबु 5 वर्षको हुँदा मैले विश्वविद्यालयमा पढेका कुराहरू बिर्सेँ। मलाई शिक्षकले, मेरा गुरुले पढाएको कुरा मैले मेरो मथिङ्गलमा, मेरो ब्रेनका न्युरोन्समा मैले बिर्सेँ, कहाँ के कति पढाउनु भयो बिर्सेँ। तर मेरी आमा म 5 वर्षको हुँदा मामा घर लैजाँदा हात डोराएर बाटोमा मन्दिर पर्थ्यो, त्यो मन्दिरको छेउमा पुग्ने बित्तिकै मेरी आमाले मलाई टक्क रोकाएर भन्नुहुन्थ्यो, बाबु ऊ त्यहाँभित्र मन्दिर छ, मन्दिरभित्र भगवान हुनुहुन्छ, त्यो भगवानलाई हात जोडेर शिर झुकाएर केही मागेर आइज, भगवानले दिनुहुन्छ। मलाई जिन्दगीभर मेरी आमाले यो शिर र यो दुईटा हात जोड्न सिकाउनु भयो। मलाई भन्नुहुन्थ्यो, त अबोध छस् बाबु, त अबोध छस्, त इनोसेन्ट छस्, तँलाई गलत कि सही के हो थाहा छैन, तर एउटा कुरा कहिल्यै नबिर्सियस् बाबु, त खेल्दै गर्दा तेरो हातबाट कसैको हत्या भयो, त तेरो हातबाट कसैको आँखा फुटेर तेरो मृत्यु भयो भने, आमा म गुच्चा खेल्दै थिएँ, मैले कसैको आँखा फुटाएर एकजनाको मान्छेको मृत्यु भयो, मलाई बचाउनुहोस् आमा, मलाई जोगाउनुहोस् आमा भनेर दौडेर आइस्, म तँलाई ढाक्छु, म तँलाई लुकाउँछु, तर जिन्दगीभर मेरो आँखाको अगाडि झुट नबोलिस्। मेरी आमाले मलाई कहिल्यै झुट बोल्न सिकाउनु भएन। हात जोड्नुहोस् त सबैले, आँखा बन्द गर्नुहोस्, सबैले आँखा बन्द गर्नुहोस्, आँखा बन्द गर्नुहोस्, एकदमै ढाड सिधा, आँखा बन्द, खुसी, चैतन्य, पल्लवित, आनन्दित, सुखी भएर एकदमै हात जोड्नुहोस्, हात जोड्नुहोस्, आँखा बन्द गर्नुहोला, मेरो आवाजलाई, मेरो शब्दलाई सुन्नुहोला। त्यो बन्द आँखाको अगाडि तपाईँलाई जन्म दिने तपाईँकी आमा चाहे स्वर्गमा हुनुहुन्छ चाहे जीवित हुनुहुन्छ, एकपटक आमालाई अगाडि ल्याउनुहोस् त। जहाँ हुनुहुन्छ आमाको पैतला हेर्नुहोस्, तपाईँलाई 9 महिना गर्भमा जिन्दगीभर मनमा राख्ने आमाको अनुहारलाई ल्याउनुहोस्। हेर्नुहोस् त, तपाईँ 6 महिना आमाको काखमा खेलेको त्यो समयलाई याद गर्नुहोस् त एकपटक। जब तपाईँको उमेर बढ्यो, उमेर बढ्दै जाँदा जाँदा विवाहको कुरा चल्यो। तपाईलाई विवाह गरेर अल्माउँदा तपाईकी आमाका विदाईका हात हल्लिएका थिए। एकपटक हेर्नुहोस् त, अहिले त आमा पनि बुढो हुनुभयो होला, बाबा पनि बुढो हुनुभयो होला। हेर्नुहोस् त, केही वर्षमा तपाईँको विवाहपछि तपाईँको गर्भमा एउटा बच्चा खेल्न थाल्यो। आँखा बन्द गर्नु होला, नखोल्नु होला। तपाईँ आमा बन्दै हुनुहुन्थ्यो, तपाईँको गर्भमा एउटा बच्चा खेल्दै थियो। रुखो सुखो श्रीमान घरमा हुनुहुन्थेन होला, तपाईँलाई पीडा थियो होला। त्यो पीडाका बीचमा पनि तपाईँलाई आमा बन्दै गर्दा 206वटा हड्डी भाँचिएको पीडामा प्रसवको पीडाले सतायो। च्या च्या गर्दै त्यो छोरा या छोरीले जन्म लिनुभयो। त्यो सन्तानको अनुहार हेर्दै आफ्ना अधुरा सपनाहरू त्यो सन्तानसँग साट्नुभयो। तर आज त्यही सन्तानले आँखा बन्द गर्नुहोला, त्यही सन्तानले थोरै गल्ती गर्ने बित्तिकै यो कुलङ्गार मेरो गर्भमा नजन्मेको भए आज म सुख पाउँथेँ नि भन्नुहुन्छ। एकपटक विचार गर्नुहोस् त, तपाईँले विवाह गरेको 15-20 वर्षसम्म आमा नबनेको भए आज मनोरोगी बन्नु पर्थ्यो। तपाईँ बुवा नबनेको भए डिप्रेसनको औषधि खानु पर्थ्यो। समाजले हेला गर्थ्यो, दृष्टिकोणले हेर्थ्यो। आँखा बन्द गर्नुहोला, हात जोड्नुहोला प्लिज। म एउटा चिठी पढ्दैछु, तपाईँकी आमाको अनुहार अगाडि ल्याएर आउनुहोला। एउटा आश्रमबाट पठाएको चिठी, आमाले, कानी आमाले आश्रमबाट आफ्नो छोरालाई पठाएको चिठी यस्तो थियो। हजुरकी आमालाई पनि सम्झिनु होला। मेरो प्यारो छोरा, तिमीलाई मुटुभरि माया छ बाबु, हामी यस्ता गरिब थिएनौँ। तिमी 5 वर्षका थियौ, हामी सल्यान जाँदै थियौँ पहाड घर। तिमी 5 वर्षको हुँदा पहाड घर जाँदै गर्दा गाडी एक्सिडेन्ट पर्यो, बाबालाई गहिरो चोट लाग्यो टाउकोमा। बाबालाई बचाउन मैले हस्पिटल पुर्याएँ, गहना बेचे, पोते बेचे, घर बेचे, तर तेरो बाबालाई बचाउन सकिनँ बाबु। बाबाले हामीलाई छोडेर जानु। तिमी 5 वर्षका थियौ, बाबालाई गुमाउँदा तिमी टुहुरो भयो, म विधवा भएँ, हाम्रा सङ्घर्षका दिन सुरु भए। बाबु तिमीले कहानी आमा भनेर मलाई आज आश्रममा ल्याएर छोड्यौ। म त्यसै कहानी भएको होइन बाबु। त्यो एक्सिडेन्ट पर्दा तिम्रो दाहिने आँखा फुटेको थियो, बाबाको एक्सिडेन्ट पर्दा तिम्रो दाहिने आँखा फुटेको थियो। मैले तिमीलाई कलिलो उमेरमा एउटा आँखाले तिमीलाई यो धरती के देखाउँ भनेर मैले तिमीलाई मेरो आँखा डाक्टरको पाउ छोएर रोएर कराएर मेरो आँखा तिमीलाई दान दिएको बाबु, त्यसैले म कहानी बनेको। तर आज तिमीले कहानी आमा भनेर मलाई आश्रममा ल्याएर छोड्यौ। चिसो ठाउँमा, बिरानो ठाउँमा, कालो ठाउँमा, अँध्यारो ठाउँमा ल्याएर छोड्यौ बाबु। मलाई दमले च्यापेको छ, धेरै दिन बाँच्दिन होला। आउँदैछ ऊ यहाँनिर ठुलो चाहिँ एउटा खसी काटेर होइन 1 केजी मासु ल्याएर बुवा 5 वर्षको छोरालाई संस्कार सिकाउने बेला अगाडि टेबलमा बियर रक्सी राखेर एक प्लेट मासु राखेर छोराका अगाडि चेस गर्नु होला। चेस गर्दा आनन्द त आउला एकछिन। छोराले देख्छ 5 वर्षको उमेरमा बुवाले घरको आँगनमा बिर्को फुटालेर गिलासमा रक्सी हालेर चेस गरेको दृश्य देख्छ। भोलि त्यही छोरो हुर्कियो बढ्यो, 18 वर्षको लक्का जवान जुवाको रेखी बसेको छोरो 10 दिनदेखि हरायो। तपाईँ खोज्दै खोज्दै अगाडिको एउटा होटेलमा छोरालाई भेटाउनु भयो। कस्तो अवस्था हो भने एउटा हातमा चुरोट, एउटा हातमा बियर, ट्यापे मुन्द्रेसँग बसेर रक्सी खाइरहेको देख्नुभयो भने बुवा त्यति बेला एउटा साहस गर्नुपर्छ तपाईँले, बाबु म मानपुरबाट हिँड्दै हिँड्दै यहाँ आएँ, खुट्टा थाकेको छ, पेट भोकाएको छ, लेन त्यही बियर भए पनि बाबु छोरा बाँडेर खाउँ भन्न सक्नुपर्छ। होइन भने यो मन दुख्छ, यो मन पोल्छ, सन्तानले यसो नगरोस् भन्ने लाग्छ भने बिन्ती छ बुवामा, सन्तानका अगाडि त्यस्ता कुसंस्कार नगरिदिनुहोस्, मेरो बिन्ती छ, नगरिदिनुहोस्। बच्चा हाम्रो फोटोकपी हो, बच्चा हाम्रो ऐना हो। बच्चाले जे भन्यो त्यो कहिल्यै मान्दैन। तपाईँले जे गर्नुभयो बच्चाले त्यही गर्छ। नपत्ता एउटा गरी हेरौँ त, सबले दुईटा हात यसो गर्नुहोस् त। मेरो एउटा हातमा माइक छ, दुईटा हात यसो गर्नुहोस् त, माथि लगेर। मैले भनेको माथि, अलि माथि, अलि माथि, मैले भनेको गर्ने, मैले के गर्ने, मैले भनेको गर्ने हुन्छ हजुर। दुईटा हात, दुईटा हात यसो गरिराख्नुहोस्, टाउकोमा हात राख्नुहोस् त, टाउकोमा हात राख्नुहोस्, मैले भनेको गर्ने, कानमा हात राख्नुहोस्, गालामा हात राख्नुहोस्। मैले गालामा भने नाकमा भने र अनि भनेको गर्नु भन्दा भन्दै पनि सम्झाउँदा सम्झाउँदा पनि मैले जे गरेँ त्यही हेर्नुहोस् त हजुर।
बच्चाले पनि भनेको मान्दैन, तपाईँले जे गर्नुभयो बच्चाले पनि त्यही गर्छ। तपाईँले झुटो बोल्नुभयो तपाईँको बच्चाले पनि झुटो बोल्छ, हजुरले रक्सी खानुभयो हजुरको बच्चाले पनि रक्सी खान्छ। जस्ता जस्ता बुवामा त्यस्तै त्यस्तै छोराछोरी। बुझ्नुभयो? कति वर्ष भयो आमा बिहा? उठ्नुहोस् त, उठ्नुहोस् न, उठ्नुहोस्। हजुरलाई भने कि यता यता यता। कति वर्ष भयो बिहा भएको? 30 वर्ष, 30 वर्ष। कति वर्ष भयो हजुरको बिहा भएको? उठ्नुहोस् त। 17 वर्ष। 30 वर्ष 17 वर्षसम्म तपाईँ आमा नबनेको भए आज यसरी हाँस्नुहुन्थ्यो? हाँस्नुहुन्थ्यो? श्रीमानले हेला गर्थ्यो कि गर्थेन? गर्थे कि गर्थेन? हेलो, श्रीमानले हेला गर्थ्यो, सासू ससुराले हेला, निसन्तान भनेर हेला गर्थे कि गर्थेनन्? आज आमा बन्न पाउनु सौभाग्य हो। सबै आमा बन्दैनन्, सबै बुवा बन्दैनन्। त्यसैले बिन्ती छ, आज बच्चालाई तपाईँले घरमा कसरी हुर्काउने, म सानो सानो कुराहरू तपाईँका बीचमा गर्नेछु। बस्नुहोस्, बस्नुहोस्, सुन्नुहोस्। अब तपाईँको बच्चा हेर्नुहोस्, तपाईँको बच्चालाई तपाईँले एउटा कुरा के ख्याल गर्नुहोस् भने शनिबारको दिन बिदा हुन्छ, तपाईँ कोही क्रिस्चियन हुनुहुन्छ होला, कोही मुसलमान हुनुहुन्छ होला, कोही हिन्दू हुनुहुन्छ होला, जे जे धर्म मान्ने भए पनि शनिबारको दिन हात समातेर नजिकको मन्दिरमा गएर त्यो सन्तानलाई, सन्तानको अगाडि एउटा घन्टी बजाइदिनुहोस्। त्यो सन्तानका अगाडि आध्यात्मिक चिन्तन र त्यो सन्तानका अगाडि पूजा आजा गरिदिनुहोस्। जिन्दगीमा एउटा आध्यात्मिक चिन्तन बोकेको बच्चा कहिले पनि बिग्रिन सक्दैन तपाईँको आँखाका अगाडि। तर आज हामीलाई घर बनाउनका लागि हतार छ, छिमेकीले घर अग्लो बनायो, कार चढ्न हतार छ, तर त्यो सन्तानलाई समय आधी घन्टा भए पनि त्यो समय सन्तानलाई दिएका छैनौँ। मेरो बिन्ती छ, आज सन्तानले समय मागेको बेला तपाईँले सन्तानलाई समय दिनु भएन भने तपाईँलाई भोलि बुढेसकालमा त्यो सन्तानले तपाईँलाई पनि समय दिने छैन। आज तपाईँले सन्तानलाई लाज नमान्नुहोस् न, भन्नुहोस् त के हेर्नुभयो म्याडम? हजुरले के हेर्नुभयो? शिक्षा, रूप, रङ्ग, संस्कार, खानदान केही त हेर्नुभयो होला नि मेरो जिन्दगी गर्छ भन्दा। संस्कार, ताली बजाउनुहोस्। आहा, कति राम्रो। कतिवटा सन्तान म्याम? एउटा। जीवनमा दुःख सुख आउला, प्रेममा दुःख सुख आउला, होइन? प्रेममा उतार चढाव त भएको छैन। माया गर्नुहुन्छ? हिजो आकाशका तारा झार्छु भनेको दाँत त झार्नु भएन, ठिक छ नि, राम्रै छ। आहा, कति राम्रो। ल ल, आज आफ्नो प्रेमिकालाई गुलाबको फुल दिएर हजुरले चाहिँ प्रेम प्रस्ताव राख्नुपर्ने छ। हजुर लिनुहोस्, एकछिनलाई यो गुलाबको फुल सम्झिनु ट्याक्क। ल दिनुहोस् त हजुर, ल दिनुहोस् हजुर, दिनुहोस्, ल बसेर दिनुहोस् हजुर, ल ल दिनुहोस्, दिनुहोस् न, दिनुहोस्, दिनुहोस्, दिनुहोस् न, दिनुहोस्। सिधा हेरिराख्नु एकछिन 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 एकछिन। बाबा कति बेला म घर जाम्ला भन्ने भइसकेको छ। नआत्तिनु न, ल्याएर आउनु पर्थेन, सिँगा लाउने अनि अहिले यहाँ। ल अनुहारमा हेर्नुहोस् त, एकले अर्कालाई, एकले अर्कालाई हेर्नुहोस् त, कति वर्ष भयो नहेरेको अनुहारमा हेर्नुहोस्। अनि अन्तर्हृदयबाट आफ्नो अर्धाङ्गिनीको श्रीमतीको हातमा चुम्बन गरिदियोस्, किस गरिदियोस्, केही लाज होइन, लाज होइन। ल उठ्नुहोस्। अब यसो गरौँ, श्रीमानले श्रीमतीलाई यसरी काँधमा बोकेर यहाँसम्म ल्याउनुहोस् त। ल ल्याउनुहोस्, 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 ल यता ल्याउनुहोस्, यहाँ ल्याउनुहोस्। आहा, ल यसरी उभिनुहोस् त। ल हात समात्नुहोस्, मुखामुख गर्नुहोस्, प्रेममा डुब्नुहोस्, एकले अर्कालाई आँखामा हेर्नुहोस्, मुसुक्क हाँस्नुहोस्, हेर्नुहोस् न, आँखामा हेर्नुहोस् त। ल बिहानै कोरेर आएको श्रीमतीको सिउँदो, यो कपाल बिग्रेछ, श्रीमानले दुई हातले कपाल मिलाइदिनुहोस् त, मिलाइदिनुहोस्, मिलाइदिनुहोस् न, मिलाइदिनुहोस्। ल आहा, भन्नुहोस् आज तिमी कति राम्री देखिए कि भन्नुहोस् त।
अहिले म रुवाउने छु तपाईँहरूलाई, प्रेम भत्किँदा कस्तो हुन्छ अहिले थाहा हुनेछ। ल भन्नुहोस्। ओके, अब यसो गरौँ। ल भयो भयो, एकछिन एकछिन, छैन आयो आउँदैछ, ढिलो भइसक्यो है। ल ओके, ठिक छ। अब यसो गरौँ, अँगालो हालेर यतापट्टि उभियो, यसरी यसरी सिधा उभियो। ल सर, हजुरले म्याडमको बोलाउने नाम के राख्नु भएको छ? मेरी काली, मेरी डल्ली, मेरी राम्री, के राख्नु भएको छ भन्नुहोस् त? के राख्नु भएको छ? मेरो पछि। आहा, सिकाउँ है, सिकाउँ, हजुरले नि सिकाउँ है। ल यहाँ कति बेला घर जाम्ला भन्ने भइसकेको छ, बोके पछाडि बोकाउला भन्ने भइसकेको छ, नआत्तिनुहोस् है। ल अब यसो गरेर एउटा प्रेम गीतमा नाच्नुपर्ने छ यो जोडीले है त। खै यहाँ म्युजिक खैदिनुहोस् त। ल श्रीमतीको हात समाउनुहोस्, एउटा प्रेम गीतमा नाच्नुपर्ने छ है। मैले साँच्चै प्रेम बिग्रिँदा कस्तो हुन्छ, अहिले हामीसँग यहाँ प्रोजेक्सन भएन। ल ओके। यति राम्रो प्रेमबाट जन्मेको सन्तान यही स्कुलमा पढ्नुहुन्थ्यो, तर एउटा जिन्दगीको एउटा यस्तो मोड आयो, उहाँहरूका बिचमा सम्बन्ध विच्छेद भयो। एकछिनलाई मानौ, हेर्नुहोस् है, नहोस् तर एकचोटिलाई मानव सम्बन्ध विच्छेद भयो, उहाँहरू अलग अलग बस्नुभयो। यस्तै रिजल्ट कार्यक्रममा उहाँको छोराले राजापुर प्रथम गरेको कारणले सम्मान कार्यक्रम राख्यो विद्यालयले। सम्मान कार्यक्रमका लागि चिठी गयो। चिठी जाँदा चिठीमा एमबी सरले के लेख्नु भएको थियो भने, तपाईँको छोराको सम्मान कार्यक्रम गर्दैछौँ, यति राम्रो मेधावी बच्चा जन्माउने बुवामा पनि सम्मान कार्यक्रममा आइदिनु होला। तर आउनुभयो ऊ त्यो कुनामा बाबा, यो कुनामा आमा, दुईटा बोलचाल बन्द छ। बन्द हुँदा पनि हजारौंका बीचमा सम्मान कार्यक्रम भइरहँदा उहाँलाई घोषणा गरियो यो वर्षको उत्कृष्ट विद्यार्थी भनेर। खादा र मालाले सम्मान पाउँदै गर्दा, त्यो सम्मान पत्र पाउँदै गर्दा छोराले भने, यो सम्मान मेरो बाबाले गर्दा पाएको हो, मेरो बाबा मेरो पहिलो टिचर हो जसले मलाई यो धरतीमा पहिलो पटक यो सम्मान पाउनका लागि यहाँसम्म पुर्याउने मेरो बाबालाई सम्झिन चाहन्छु। बाबाको आँखाबाट आँसु खसिरहेको थियो, आमाको आँखाबाट आँसु खसिरहेको थियो, तर दुईटाको बोलचाल बन्द थियो। तर त्यो सम्मान कार्यक्रममा ती दुईटा श्रीमान श्रीमतीले आफ्नो पहिलो प्रेमलाई उनीहरूले बुझे। म यो भिडियो देखाउनु पर्ने हो, भिडियो छैन, अब यहाँ प्रोजेक्सन नभएको हुनाले यो अडियो सुनिदिनु होला। हेर्नुहोस्, हजारौंका बीचमा आज एकछिनमा रिजल्ट प्रकाशन हुँदैछ। तपाईँको छोराले सम्मान पाइरहेको एउटा अडियो, यो भिडियो, तर अडियो नै कै रूपमा सम्झिनु होला। हेरौँ, यो ग्रेट नेपाल लर्नर एकाडेमीमा सम्मान कार्यक्रम हुँदैछ। त्यो सम्मान कार्यक्रममा तपाईँको छोरालाई सम्मान गर्दैछ यो विद्यालयले। हेरौँ एउटा, सुनौ एउटा अडियो।
हेलो शम्भु,
हेलो बाबा, खाना खाइस्यो?
खाएँ बेटा। अनि बेटाले खाइस्यो, मामुले खाइस्यो?
अँ, हामीले त खायौँ। अनि बाबा, मेरो भोलि प्यारेन्ट्स डे छ, जसरी नै आइस है।
मान्छे पढेर मात्र उत्कृष्ट हुँदैन, ऊ उत्कृष्ट त ऊ त्यति बेला हुन्छ जति बेला उसको पढाइसँगै उसको बानी बेहोरा, सानालाई माया गर्ने, ठुलालाई आदर गर्ने, अप्ठ्यारोमा परेकालाई सहयोग गर्ने असल भावना उसमा हुन्छ। सानै उमेरमा यस्ता सबै कुरामा अब्बल बालक हुन् इमान तिमिल्सिना, जो यस वर्षका स्टुडेन्ट अफ the year भएका छन्।
Thanks to my all respected teachers. त्योभन्दा नि अझै thanks मेरो सबसे ठुलो टिचर मेरो बाबा। यो सम्मान मैले मेरो बाबाले गर्दा पाएको हो। मेरो बाबा मेरो बेस्ट टिचर हो। उहाँले मलाई अरूको हेल्प गर्न सिकाउनु भयो, आफूसँग भएको भाग बाँडेर खानुपर्छ भनेर सिकाउनु भयो। जिन्दगीमा इमान इज्जत जाने काम कहिले गर्नुहुन्न भन्नुहुन्छ मेरो बाबा। उहाँले मेरो नाम इमान त्यसैले राख्नु भएको रे। जब गलत काम गर्नुभन्दा अगाडि मलाई सम्झ्यो र त्यो गलत कामलाई नगर भनेर। उहाँले सानो कोठामा रहे पनि मन ठुलो बनाउन सिकाउनु भयो। कहिलेकाहीँ नमिठो गाइयो होला, तर मिठो बोल्न सिकाउनु भयो। Thank you बाबा। अनि अर्को मेरो बाबालाई बुझ्ने, मेरो बाबालाई माया गर्ने मेरो बाबु, त्योभन्दा नि अझै ठुलो भइसक्छ। I love you Baba, I love you बाबु। हजुरहरू मलाई छोडेर कहिले टाढा आएछ है, म हजुरहरू दुवैजनाको एक्लो छोरा।
ओके, जानुहोस् जानुहोस्। त्यसैले तपाईँ श्रीमान श्रीमती मिल्नुहोस्, घरमा असल सन्तान त्यति बेला मात्रै प्राप्त हुनेछ। म बिन्ती गर्न चाहन्छु, आज तपाईँको छोराले A4 साइजको सेतो कागजमा A+ त ल्यायो होला, तर एक वर्ष पढेको छोरालाई सोध्नुहोस्, बाबु आज तिमीले बाटोमा कतिजना वृद्ध मान्छेलाई देख्यौ, बाटो कटायो? छोरा आज तिमीले लगेको टिफिन कतिजनालाई बाँडेर खायो? आज तिमीले कतिजनालाई सहयोग गर्यौ बाबु? कतिजनालाई शिर झुकाएर तिमीले नमन गर्यौ? बुवा आमा A4 size गर्ने 13 देखि 19 वर्षको बच्चालाई तपाईँले सबैभन्दा बढी समय दिने। 13 देखि 19 वर्षको छोराछोरीलाई चुकुल लगाएर तपाईँले कहिले पनि सुत्न दिनु हुँदैन। चुकुल नलगा बाबु भन्ने सक्नुहुन्छ भने त म भन्छु त्यो छोराछोरीलाई सँगै सुताउनुहोस्। छोरो ठुलो छ भने बुवाले एउटै बेडमा सुताउनुहोस्, छोरी ठुली भएन भने आमाले एउटै बेडमा सुताउनुहोस्। छोराछोरीलाई अहिले सुताउँ हजुर, अहिले छोराछोरी सुताउँ, श्रीमान श्रीमती अलि पछि सुते पनि हुन्छ हजुर, अहिले चिन्ता नगरौँ, अहिले छोराछोरी सुताउँ। बुझ्नुभयो? अब अहिलेदेखि एउटा काम यो ग्रेट लर्नरले के गरोस् भने, मैले यहाँ देखेँ कला र संस्कृतिको गीतमा नाचे छोराछोरीले, मलाई असाध्यै मन पर्यो है। मैले जहाँ जहाँ गएँ त्यो विद्यालयमा एउटा कुरा भन्दै गरेको छु, अब छोराछोरीलाई प्रेम गीतमा ननचाइदिनु होला। 8मा पढ्ने छोरालाई 8मा पढ्ने छोरीको हात र कम्मर समातेर तिम्रो त रातो गाला मलाई क्या मन पर्यो भन्ने प्रेम गीतमा बुवा आमाका अगाडि र स्कुलका अगाडि यो स्कुलले जिन्दगी ननचाऊ। त्यो बाल मनोविज्ञानमा असर पर्छ, यो अपराध हो। बाल मनोविज्ञानमा असर पर्ने कुराहरू यो विद्यालयले नगरिदियोस्, मेरो बिन्ती छ। प्रेम गीतमा छोराछोरीलाई नचाउनु हुँदैन। हेर्नुहोस्, अहिले त्यही प्रेम गीतमा नचाएको छोराले भोलि त्यो 8मा पढ्ने छोरीलाई कुदृष्टिकोणले हेर्छ। बाल गीतमा नचाउँ, राष्ट्रिय गीतमा नचाउँ, चौधरीका गीतमा, कला र संस्कृतिका गीतमा नचाउँ, तर छोराछोरीलाई प्रेम नचाउनु यो अपराध हो। 17 वर्षकी छोरीका अगाडि तपाईँले तिज आउँदा अलि राम्रै गीतमा नाच्नुहोस्, पहिला जान पाऊँ ए पहिला जान पाऊँ। अनि 14 वर्षका छोरीका अगाडि पहिला जान पाऊँ भनेपछि जाँदैन छोरी पहिला। स्कुलमा गोजीमा दाम छैन, गोजीमा दाम छैन भन्ने गीतमा नचाउनुहुन्छ, घर गएर बुवालाई भन्छ, बुवा हजुरको गोजीमा दाम छैन, हजुरको काम छैन भन्छ। यो छोराछोरीको जन्मदिनमा केक काट्न बन्द गरिदिउँ। जसले छोराछोरीको जन्मदिनमा केक काट्छ, हामी ऋषिमुनिको सन्तान हो। हामी ऋषिमुनिको हो कि शिशीमुनिको? हजुर, हामी ऋषिमुनिको सन्तान हो कि शिशीमुनिको?
ऋषिमुनिकै हो, होइन त? तर आज हामी जन्मदिनमा केक काट्छौँ। जन्मदिनमा हाम्रो सोह्र संस्कारले के भनेको छ? मान्छेको मृत्यु हुँदा पनि बत्ती बाल्नु, बत्ती ननिभाउनु भनेको छ। तर जन्म उत्सवमा शुभ कार्यमा हामी बत्ती निभाउँछौँ, हाम्रो यो संस्कार होइन। जन्मदिनमा केक नकाट्नुहोस्। किन नकाट्ने? म हजुरलाई एउटा उदाहरण दिन्छु, हेर्नुहोस्। ल मलाई एउटा पेन दिनुहोस् त। सर पेन छ हजुरसँग? पेन ल्याउनुहोस् त। हुनुहुन्छ बच्चा गर्भमा छ भने भोलि जन्मेको बच्चाले पनि झगडा गर्छ। त्यसैले सबैभन्दा ठुलो संस्कार सिकाउने घर हो आमाको पाठेघर, आमाको युटेरस। आमाको भित्र बच्चा 3 देखि 9 महिना धेरै राम्रो संस्कार सिक्छ। आज तपाईँले बच्चा बच्चीहरूलाई असल देख्न चाहनुहुन्छ भने तपाईँ असल भनिदिनुहोस्। आज तपाईँकै पाइलामा तपाईँकै बाटोमा हिँड्ने हुन्थ्यो बच्चा बच्ची। हेर्नुहोस्, एमबी सर एकछिन अगाडि आइदिनुहोस्, अगाडि आइदिनुहोस्। एमबी सरले एउटा ठुलो भिजनका साथ स्कुल खोल्नु भएको छ। मैले थुप्रै विद्यालयहरूमा गएँ, सरको एउटा आफ्नो एउटा क्वालिटी छ, आफ्नो एउटा ब्रान्ड छ। सरसँग मेरो धेरै ठुलो सामिप्यता र नजिक होइन, तर मेरो अभियानलाई हेरिराख्नुहुन्थ्यो। एकपटक अभिभावकका बिचमा ल्याएर बोलाउन त भन्ने अवसर दिनुभयो। तपाईँले देखेको सपना र यो बत्ती यो दियो निप्ने छैन। र मैले कतै पढेको थिएँ, एउटा मात्रै थाल छ तपाईँको घरमा रोटी राख्ने भने बरु त्यो थाल बेचेर बरु थालमा राख्ने रोटी हातमा राखेर खानुहोस्, तर त्यो बेचेको एउटा थालले तपाईँको छोराछोरीको शिक्षामा लगानी गरिदिनुहोस् भनेको छ। आज तपाईँले जसरी लगानी गर्नुभएको छ, भोलि ग्लोबल्ली तपाईँको बच्चालाई राम्रो प्रोडक्ट यो विद्यालयले एउटा फाउन्डेसन, एउटा जब निर्माण गरिदिनेछ। यति छ मेरो बिन्ती छ बुवामा, तपाईँले घरमा आलु लाउनु भएको छ, आलु लाउने जतिले हात उठाउनुहोस् त हजुर। को कोले आलु लाउनु भयो? ल ठिक छ। 4 महिनामा आलु फल्छ सरदर, 1 महिनामा कति फल्यो भनेर उखाल्नु भयो, या फल्या रहेछ, फेरि गाडिदिनु भयो, फेरि उखाल्नु भयो, या फल्या रहेछ भनेर फेरि गाडिदिनु, उखाल्दै गाड्दै गर्नुभयो भने त्यो आलुले फल दिन्छ। हो, आज स्कुल मन परेन भन्नु होला, स्कुल बदल्नु होला, हेड सर बदलाउला, यहाँको स्कुलको यो रङ बदलाउला, यहाँका शिक्षक बदलाउला, मन परेन भने स्कुलै बदलाउला। तपाईँले स्कुल त बदल्नु होला, टिचर त बदल्नु होला, ड्रेस त बदल्नु होला, होइन? मन परेन भने बदल्नु होला। तर तपाईँका छोराछोरीले मलाई मेरा बुवा आमा नै फिटिक्कै मन परेन भनेपछि बदल्न मिल्छ? मिल्छ? बुवा आमा बदल्न मिल्छ? बिन्ती छ, बच्चाको पढाइ यहाँको रिजल्ट हेर्न 8-10 वर्ष कुर्दिनुहोस्। आलु उखाले जस्तो बच्चा बदल्ने, स्कुल बदल्ने काम नगर्नुहोस्। त्योभन्दा ठुलो बच्चाको पढाइ बिग्रिने केही पनि होइन। बच्चाको विद्यालय बदल्ने काम नगरिदिनुहोस्। सरले एउटा प्लानिङ गर्नुभएको छ तपाईँका बच्चा बच्चीलाई असाध्यै राम्रो बनाउने। सर, अब यो विद्यालयका बच्चालाई संस्कारमा हुर्काइदिने काम यो विद्यालयले गरोस्। अरू विद्यालयले high jump, long jump, speech, वाद विवाद भनेर क्यालेन्डरमा राख्छन्। सर, बच्चाको संस्कार राम्रो बनाउने यो विद्यालयले क्यालेन्डरमा वर्षमा 4-5 वटा संस्कार शिक्षाहरू पनि राखिदियोस्। संस्कार शिविर राखोस्, कान शिविर, दाँत शिविर भनेर राख्छन् धेरैले। यो विद्यालयले एउटा संस्कार शिविर पनि राखिदियोस् बच्चा बच्चीका लागि। आमाको मुख हेर्ने दिन सबै आमाहरूलाई यसरी बोलाएर आमाप्रति श्रद्धा भाव गर्ने, एउटा आमालाई फुलको माला लगाएर आमाप्रति श्रद्धा भाव गर्ने, आमा पूजा पनि गरिदियोस्, बुवाको मुख हेर्ने दिन बुवा पूजा पनि गरिदियोस्। ताली बजाउनुहोस्। हुन्छ हजुर, हुन्छ। सुन्नुहोस्, बच्चा ट्यालेन्ट भएर हुँदैन। माघको 12 गते एनआइसी एसिया ब्याङ्कबाट 7मा पढ्ने छोराले 7.5 लाख रुपियाँ बुटवलको बाणगङ्गाबाट उनले आफ्नो बुवाको खातामा ट्रान्सफर गरे। भाइरल भएको थियो, सुन्नुहोस्। उनलाई आइफोन चाहिएको रहेछ, उनले 7.5 लाख रुपियाँ ब्याङ्कबाट ह्याक गरेर खाता ट्रान्सफर गरे, ब्याङ्कमा ह्याक गरे। त्यो खाता बनाउने, त्यो चाहिँ सफ्टवेयर बनाउने जापानको 1 नम्बरको चाहिँ सफ्टवेयर इन्जिनियर हो। हेर्नुहोस् त, त्यो सफ्टवेयर इन्जिनियर भन्दा ट्यालेन्ट भयो कि भएन त्यो बच्चा?
खाता ह्याक गर्ने भनेको त्योभन्दा ट्यालेन्ट हो कि होइन? तर त्यो बच्चाको जिन्दगीभर ट्याग लाग्यो। आजभन्दा 15 वर्ष अगाडि एउटा छोराले पैसा ब्याङ्कबाट विचलन गरी 7.5 लाख रुपियाँ पठाएको भनेर एउटा जिन्दगीभर एउटा।